हिँड्यो हिँड्यो आजदेखि बहिनीहरू, हामी चाहिँ भोलि पर्सि हिँड्छौँ। यहाँनिर दिया दिए कार्यक्रम हुँदैछ। नाति।
दिदीलाई दिएको छु ल पैसा है। अनि उसले लान्छ मेलामा।
अर्को।
ल बाउजूलाई दे 100 रुपियाँ।
दिएको जस्तो गरेको।
ल उतालाई पनि लु। लु ल, तेरो 100।
Hello everyone, welcome and welcome back to my Rebika family vlog है। अनि अहिले चाहिँ हामी साथीहरू घरदेखि खाना खाएर निस्क्यौँ माइतीबाट। बहिनीहरू त हिजो गइसकेको छ। अनि म, नातिनी, बुढा अनि छोरा पनि हिजो गइहाल्यो काठमाडौँ। अनि आज चाहिँ हाम्रो अलिकति काम छ धरानमा, भेटघाट पनि गर्नु छ सासूलाई। अनि भेटेर आएर चाहिँ हामी चाहिँ भोलि अब त काठमाडौँ लक्ष्मीमार्गदेखि माइतीदेखि नै अनि घर जान्छौँ। यतिखेर चाहिँ दिनको 10 बजिसकेको छ। हावा चाहिँ सर मिठो आइरहेछ क्या, गर्मी चाहिँ नहुने, हावै ज्यादा हुने, किनभने यस्तो छ नि त, यस्तो खेती सेती छ। खेती भन्दा पनि यो चाहिँ पहिला खेती यस्तो थिएन, अहिले चाहिँ घरै घर भएको हो क्या यो। यहाँ त मिलनहरूको घर, दुई तिनवटा मात्रै घर थियो नि त। यो चाहिँ के भन्छ हौ, नाम पनि मैले पुरै बिर्सिसकेँ क्या। हामी चाहिँ यहाँबाट सिटी सफारी हुन त त्यहाँबाट हिँड्दा पनि 5 मिनट पुगिन्थ्यो। 5 मिनटमा अब के हिँड्नु है, हिँड्नु मन लाग्दैन यहाँ आएपछि। सफारी टेम्पो धरानतिर आफ्नो गन्तव्यमा लाग्छौँ। हाम्रो पर घर बेचेको नि, त्यहाँ जानु मन छ बेलुकी आएर। बेलुकी छिट्टै आयो भने जानु पऱ्यो घुम्न, भोलि त भ्याइँदैन घाममा। आइमा। एक्लै बस्ने मान्छे आयो, आऊ आऊ सानो। ल। यहाँ नातिनी र अझ जाँदैछ। यो चाहिँ लक्ष्मीमार्गको मङ्गलाबारे बजार हो है। हाम्रो शनिबार र मङ्गलबार लाग्छ त्यो बजार हो। अब आलुचप सालुचप किन्ने, मासु लगेर जाने घरमा, माइतीमा दाइको घरमा अनि खाने हो। अहिले लागेको छैन मङ्गलबारे हट्टी यति नै हो अहिले। पहिला त ठुलो थियो त। मासु दोकान त्यहाँ छ विशालु पर। राँगाको मासु त घरमा त खाँदैन हाम्रो राँगाको मासु त। अँ, चिलाउँछ भनेर। दिनु न, लाने पनि हो। प्याजी खाँदैनौ त? सबै सकेछ पहिला चाहिँ डोनट, बिस्कुट, पापड, आलुचप, तातो तातो प्याजी पनि दिनु। अनि 100 रुपियाँको जति। खरबुजा, खरबुजा। गरमले त जानु आँट्यो। कति हो? कस्तो छ, मिठो छ? नानी र बुढो चाहिँ खरबुजा खान्छ। मलाई त देखिन्छ साथ कतिको यो? हो। छ्याङ खानु पर्यो, छ्याङको स्वाद लिन मेरो बुढा जाँदैछ। यतिखेर चाहिँ खानुको लागि यो चाहिँ जङ्गल, त्यहाँ चाहिँ चण्डी नाचहरू हुँदैछ माथि उयसको। साथीहरू, यो चाहिँ हाम्रो गाउँको जङ्गल है। जङ्गल पहिला जङ्गल, अहिले त के र। ऊ त्यहाँ वडा कार्यालय हुँदैछ। रक्सी, त्यो मासु अनि भुटुवा अनि छ्याङ है।
अनि मेरो बुढालाई चाहिँ अब गाउँको भाइब्स आउनु पऱ्यो नि त है, यसरी बसेर खानु कहिल्यैदेखि मन परिरहेको थियो। अब गाउँमा बजारमा बस्दा बस्दा वाक्क भएर अनि छ्याङ खाने भनेर मङ्गलबारे हट्टामा छ्याङ खानु हुँदैछ। मैले चाहिँ मासु खाएँ, आन्द्रा भुँडी, अनि उहाँले चाहिँ खाइसकेपछि हामीले चाहिँ यहाँनिर कटहर देखेँ मैले, हरियो फ्रेस, म त कति रमाएँ। अनि त्यो कटहर पनि लगेँ। अनि हामी चाहिँ अनि मासु किनेर, त्यहाँको मासु मन परेन, अनि पर कालीको दोकानदेखि मासु लान्छु भनेर अनि मासु लगेर घरतर्फ गयौँ है साथीहरू। धरानबाट आएर चाहिँ यहाँ हटियामा पसेको हो क्या खास गरी चाहिँ।
बजारको मान्छेलाई चिज हुन्छ नि त, गाउँको त गाउँकै हो। म चाहिँ अब धरानबाट आउने बित्तिकै आन्दाहरू चाहिँ यहाँनिर सब्जी लिन डाँगी हाट जाने अरे। अनि म पनि मौकामा चौका गरेर अब डाँगी हेर्नको लागि जाँदैछु। यसरी तपाईँहरूलाई देखाउँदैछु मेरो बाल्यकाल। बाल्यकाल तिमीहरू जस्तै हुँदा कुदी हिँडेको क्या हामीहरू। हेर यहाँ आँखा रातो रातो, मुख धोएर आएको भर्खर।
पसिनाले केही छैन, च्यापच्यापी। अँ हो, तिमी जन्मेकै थिएनौ त, कता जान्छौ त अनि? सर सिटीमा दाइको सिटी। पेट दुखिरहेको थियो, म नजन्मिँदा नि उसको पेट दुखिरहेको थियो, बाउभन्दा अगाडि जन्मेको भन्छ। दाइले त्यहाँ सिटी रिक्सा हाँक्नु हुँदैछ, मकै घारी घारी। हँ, यसरी भाग भाग लगाएको हुँदो रहेछ। के लट्टेको साग रहेछ, अन्त लैजाउँ न। बैगुन, बेसार, साग। म उयो त किन्दैछु आन्दै। यो चाहिँ कटहर त कस्तो मिठो, कटहर मिठो लाग्दैन? बेलचन्डाको पात धरी बेच्दो रहेछ हौ। पट्टाको साग कति हो? पट्टा 20 टका। ए खुम्चिन्छ होला काठमाडौँ लाँदा। अर्ग्यानिक सागसब्जीहरू सबै यिनीहरू चाहिँ 40 रुपियाँ किलो अरे। भाउजूले चाहिँ यहाँ करेला किन्नु हुँदैछ। 40 रुपियाँ किलो करेला सस्तो पो रहेछ त नि। हराउँछ यहाँ चाहिँ।
22।
रुखकै हो यो फलेको?
25, 26, लु 26 हालिदिनु।
हामी त अब बिहानदेखि बजारमा किनेर खाएको, महँगो महँगो 150 200देखि सब्जीहरू केही नाम छैन। यहाँ त अर्ग्यानिक सबै बोराबनमा फलेर ल्याएको, बारीमा फलेर ल्याएको सागसब्जीहरू हो। मैले चाहिँ यहाँ लिची किन्दै नानीले कति, अब लिचीको सिजन त आएको छैन, तर नानीले जिद्दी गरिन् अनि मैले किनिदिएँ लिची। अनि त्यसपछि सबै देखेर म यो करेलाहरू पनि सबै बारीको क्या, सागहरू सबै बारीको फलेको, कति सस्तो क्या, 40 रुपियाँ किलो करेला अरे, 20 रुपियाँ किलो काँक्रा। म त अचम्मै लाग्यो, यत्रो लौका भर्खर भाँचेर ल्याएको लौका पनि यत्रो दाना पनि 20 रुपियाँमा आउँदो रहेछ। म चाहिँ अब यस्तो क्या कन्फ्युज भइरहेको थिएँ क्या, मैले अब सबै सामान किनेर लगेर एक बोरा बनाऊँ भने गाडी यस्तो गर्मी थियो क्या त्यहाँनिर, सबै कुहुन्छ होला ओइलिन्छ होला भनेर मैले चाहिँ ल्याइनँ। अर्को टर्न चाहिँ अब दाईहरूलाई नै फेरि मगाउने विचार गरेको छु, अलिक शीतल शीतल भएपछि है साथीहरू।
त्यो के दाल हो यो?
खेसारी दाल।
कसरी हो?
120 केजीको।
खेसारी दाल? खेसारी दाल हुन्छ तर यो पाक्छ?
किन पाक्दैन?
खै 1 केजी दिन्छ मलाई। यो तिल? यो तिल होइन, आलस कसरी छ?
आलस हो, चटनी खाने। 200 200 अचार खाने। त्यो धनियाँ हो, घरको धनियाँ।
धनियाँ हो।
अनि यो चाहिँ आइबी राणाको घर हो भनेर दाइले देखाउनु भयो। अनि त्यतिखेरको जमानामा आइबी राणा भन्ने चाहिँ अब फेमस डक्टर आइबी राणा भनेपछि यो घर चाहिँ यति फेमस थिएन डाँगाहाटमा है, स्कुलको छेउमा यति यो बुट्टाले कुदिएको घर कत्रो ठुलो थियो त्यतिखेर त, एकदम फेमस घर हो नि त है। यस्तो घरको जो कोहीको पनि त्यतिखेर जमानामा यत्रो ठुलो काठको हुँदैन थियो, दुई तले काठको माथिबाट यसरी थियो, एकदम राम्रो कलर लगाएको त्यतिखेर। अनि यस्तो हेरेँ मैले है साथीहरू। अनि हामी पनि अब किनमेल गरेर फर्किने क्रममा छौँ। यो चाहिँ डाँगीहाट 5 भन्थ्यो, अहिले के छ कसो छ थाहा छैन है। अब हामी चाहिँ सबै बजारमा किनेर फर्क।